राजनीतिक पार्टीका पूर्व प्रधानमन्त्रीज्यूदेखि लिएर माननीयज्यूहरूबाट यहाँले सुनिसक्नुभयो। यी कुराहरूलाई मैले दोहोऱ्याउन चाहन्न। यो आजको जुन सम्मेलन थियो, यो अब राष्ट्रिय सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलनका रूपमा उभिएको छ। अब यो भोलि पनि छ हाम्रो जुन चाहिँ विभिन्न 4 भागमा 5 भागमा जुन चाहिँ पेपरहरू प्रेजेन्टेसन हुँदैछ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी कसरी अब आउने दिनहरूलाई रणनीति कसरी कोरिराखेको छौँ, त्यसको लागि पनि पहिलो नम्बर चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, भूपूहरू उपस्थित हुन म अनुरोध गर्दछु। मैले बोल्न पर्दैन, अब प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरको किताब बोल्छ। घरिघरि फोनमा यो इतिहासको बारेमा यहाँहरूले म जस्तो अनभिज्ञलाई सोध्नुभन्दा त्यो किताब बाहिर थुप्रिएको होला, एक एकवटा आज लिएर जानु भएर भरै पढेर आजको रातमा पढेर भोलि त्यो क्वेसन चाहिँ जसले लेख्नु भएको छ उहाँलाई नै गर्नुभयो भने उपयुक्त हुन्छ कि भन्ने मलाई लागेको छ। अबको लडाइँ हाम्रा सङ्घीय समाजवादीका उपाध्यक्षले भन्नुभयो नयाँ सिराबाट सुरु भएको छ, विगतलाई छाडिदिनुहोस् भनाइन्छ नि। विगतलाई कोट्यायो भने रुन्छ अरे, वर्तमानले भविष्यलाई सिँगारिदिन्छ अरे भने जस्तै अब पुरानो कुराहरू कहाँ के भयो, कहाँ गल्ती भयो, यी कुराहरूलाई कोट्याउँदै गइयो भनेदेखि हामी हाम्रो लक्ष्यमा, हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौँ। हामी सब एक भएर अगाडि बढ्न आवश्यक थियो र आज राष्ट्रले नै यसलाई जिम्मा लिएको कारणबाट तपाईँ हामी ढुक्क रहे पनि हुन्छ। अब यो देशका राजनीतिक पार्टी, समाज, हरेक पार्टीका अध्यक्षज्यूहरूले प्रतिबद्धता जाहेर गरेको पनि सुन्नुभयो र अब हामीले बोल्नुभन्दा पनि राज्य नै बोल्दैछ र राज्यले कूटनैतिक पहलबाट नै गर्ने हो। राज्यले कूटनैतिक पहलबाट समाधान गर्नु सकेन भने राज्यको एउटा अप्सन के छ? त्यो हो हिजो फिलिपिन्सले अमेरिका जस्तो यो संसारलाई हल्लाउने राष्ट्रलाई घुँडा टेकाएको थियो। अघि प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाले मेन्सन गरिसक्नु भएको छ कि अल्जेरियाले, त्यो पनि गरिब राष्ट्र हो नि, फ्रान्सलाई 2007मा क्षतिपूर्ति सहित मरेको सहित तिराएको हिजो अस्ति हो। अब बाँकी रह्यो यो संसारमा नेपाल मात्रै एउटा देश हो जो विभेद अन्त गर्न बाँकी छ। अब राष्ट्रले नै यसलाई जिम्मा लिएकोले गर्दाखेरि हामी ढुक्क बसे पनि हुन्छ। केही यस्ता दुई चारजना हाइनाहरू व्यक्तिहरू अब भुकेर यो केही हुनेवाला छैन, ती सबै छायामा परे। र भन्ने कुराहरू, ऐतिहासिक कुराहरू जे छ र विगतमा के भयो, कसरी यहाँसम्म आयो यो 25 वर्षमा, यी कुराहरू भोलि मात्रै यहाँहरूलाई म राख्नेछु, किनकि आज हाम्रो समय 4 बजेसम्म मात्रै भएकोले गर्दाखेरि अर्को ग्रुपले यहाँ चलाउनेवाला छ। यसकारण यहाँहरूले जे जति दुःख गर्नुभएको छ यो सबैको दुःखको उपलब्धि हो र अझै पनि तपाईँ हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। बढेर यो अब टाढो गयो भने 5 वर्षमा यो विभेदमा पर्ने सम्पूर्ण भूपहरू सकिन्छन्। त्यसपछि चाहिँ त्यो थाप्ने मान्छे पनि गइसकेपछि विभेदमा पर्ने मान्छे सब सकिएपछि यसको अर्थ आउँदैन र यो 6 महिना नाग्नुहुन्न भन्ने हाम्रो सरकार र कुनै पनि पार्टीका नेताहरूले भनिसक्नु भएकोले गर्दाखेरि अब तपाईँ हाम्रो सुत्ने दिन छैन, अगाडि बढौँ भन्दै म आजको यो कार्यक्रम यी समापन गर्न चाहन्छु। धन्यवाद।